जङ्गल पसेपछि त जङ्गलको जङ्गलै हो,
सम्पर्कविहीन।
कस्तो हुन्छ त दाइ जङ्गली जीवन?
जङ्गली जीवन त अब के गर्ने, अब बाध्यताले हो। खासै भन्नुपर्दा त झ्याउै लाग्छ नि लाग्न त, तर बाध्यताले चाहिँ त्यसलाई चाहिँ झ्याउ नमानेर काम मान्न पर्यो।
काम मान्न पर्यो।
जहाँ गए पनि दुःख त गर्नै पर्छ आखिर।
पर्यो पर्यो पर्यो।
विदेशमा गएर पनि त्यत्तिकै बसेर पैसा त दिन्न कसैले, अर्काको डन तकलिफ होइन, अब हरेक चिज, अब माको गाली, बहिनीको गाली होइन, हरेक चिज कुट्टा गडा भएर काम गर्नुपर्छ, बुढेसकाल लाग्छ होइन।
हो नि,
अब नयाँ युवाहरूसँग दाँजेर काम गर्नुपर्छ, आफूसँग क्षमता योग्यता हुनु पर्यो, त्यही अनुसारको सहन पर्यो।
सहनु पर्यो।
यो त खुसी नै छ, अब यिनलाई चाहिँ पुगाएर त्यति अब दुःख चाहिँ खप्न सक्न पर्यो।
दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, यो म्याग्दी जिल्लाको धौलागिरी गाउँपालिका वडा नम्बर 3 फलिया गाउँ हो र यो गाउँमा एकजना घुम्ती बाख्रा गोठ सञ्चालन गर्ने किसान राजबहादुर रसाइली आफ्नो बाख्रा लिएर यहाँ आइपुग्नु भएको छ र उहाँसँग हामी व्यावसायिक रूपमा यो घुम्ती बाख्रा गोठ उहाँले कसरी सञ्चालन गरिराख्नु भएको छ भन्ने बारेमा गफगाफ गरेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल ल राजबहादुर दाई नमस्ते है।
नमस्ते।
आराम हुनुहुन्छ के रे?
हजुर आरामै हो।
के के भ्याउनु भयो त बिहानको गोठको धन्दा ल भन्नु?
बिहानको गोठको धन्दा अब पाठालाई दुध खुवाउने, अनि कुकुरलाई फारो बनाउने, अनि खानापिना गर्ने, बाहिर पाठाहरू बाहिर निकाल्ने।
कति छन् कुकुर? कति छन्?
कुकुर छन् दुईवटा।
चराउँछन् त यिनले बाख्रा?
बाख्रा चराउँछन् नि।
कसरी चराउँछन् त कुकुरहरूले गोठमा बाख्रा?
कुकुरहरूले गोठमा बाख्रा त तपाईँको चाहिँ अब बाख्रा जब खोरबाट निकालेपछि बाख्राभन्दा अगाडि अगाडि जाने, छेक्ने है, अब साइडबाट गोलाउने, त्यस्तो काम गर्छन् कुकुरहरूले।
कुकुरहरूले। भनेपछि त हजुरका कुकुर इमान्दार रहेछन्।
हजुर।
के के नाम छ त यी कुकुरहरूको?
एउटाको कान्छा हो, एउटाको कान्छी हो।
कान्छा कान्छी मिलाइदिनु भएको?
हजुर।
किन विरक्तिर हिँड्छन् भनेर हो क्या?
त्यही त होला।
कान्छो टाठो छ कि कान्छी टाठी छन् त?
कान्छा टाठो छ।
है?
हजुर।
कान्छी चाहिँ घर गृहस्थीमा होला।
हजुर हजुर।
अब ठिक छ, कुकुरले चाहिँ कोदाको फाँडो नै खाने भए।
कोदाको फाँडो खान्छन्।
अब मान्छेले कोदो खान छोडे, कुकुरले खान थाले है।
छोडे, हजुर।
तपाईँ गोठालोले चाहिँ के खानुहुन्छ त? चामलको भातै हो?
हामीले भात आँटो कहिलेकाहीँ ढिँडो पनि खाइन्छ।
बेलुका राति चाहिँ के काम हुन्छ त कुकुरहरूको दाइ?
राति त अब हामी सुत्छौँ, अब हामी सुतेपछि त उनले नै हो जगालो काम गर्ने। केहीको सात सपुट पाउँदा बित्तिकै उनीहरू झम्टिहाल्छन्, झम्टेपछि हामी जागिन्छ, त्यस पछाडि के हो कसो हो भइहाल्छ।
ए ल ठिक छ। कान्छा र कान्छीले अनि हजुरले मिलेर यी बाख्रा चराउनुहुन्छ?
हजुर।
जङ्गलमा?
हजुर।
पाल्नु भयो भनौँ न।
हजुर हजुर।
कति छन् त साना ठुला माउ पाठा पाठी सबै गर्दाखेरि?
माउ पाठा पाठी साना बच्चाहरूबाट लगाएर तपाईँको चाहिँ होलान् 130वटा जति।
है?
हजुर।
कति भयो त नि दाइ हजुरले घुम्ती गोठ चलाउन थाल्नु भएको?
मेरो धेरै भएन, नयाँ सुरुवात हो। अब ट्याक्कै अब तपाईँको चाहिँ 4 महिना पुग्न लाग्यो।
अब सबैले यो घुम्ती गोठ चाहिँ छोडिरहेको बेलामा पहिला पहिला कति धेरै धेरै हुन्थे है।
हजुर हजुर।
अहिले बिस्तारै बिस्तारै अब छोड्दै छोड्दै गएछन्।
हजुर।
हजुरले फेरि सुरु गर्नुभएको छ, किन हो त नि?
यो अब मलाई कस्तो लाग्यो भने अब विदेश सिदेश जाने अलि उमेरले पनि साथ नदिने भयो, त्यस कारणले चाहिँ अब यो बाख्रा पालेर आफ्नो यसो केटाकेटीलाई पढाइ लेखाइ गर्ने, यताउति गर्ने, आफ्नो जीविका उपार्जन गर्ने भन्ने सोचले चाहिँ यो मैले सुरु गरेको हुँ।
ए तपाईँको बुवाले बाजेले तपाईँभन्दा अगाडि कसैले पालेको थियो कि थिएन?
बाबाजेले त पालेको थिए।
घुम्ती गोठ थिए?
थिए।
बुवाको गोठमा जानुहुन्थ्यो पहिला?
गइन्थ्यो।
तपाईँको चाहिँ यो पहिलो हो?
हजुर, यो त मैले त सुरु गरेको पहिलो नै हो।
ए थाहा त छ कसरी पाल्ने भनेर?
थाहा छ, पहिला बाबुको पालोमा पालेको थिएँ बाले। जब हामी ठुलो भयौँ नि, विदेशतिर लाग्यो, त्यस पछाडि हामीले बाले मेट्याएको हो, न त पहिला बाले पनि पालेको थिएँ। यस्तै।
कुन देश जानुभएको थियो त दाइ?
म दुबई गएको।
है?
हजुर।
कति वर्ष बस्नुभयो त नि दुबईमा?
म लगभग 7-8 वर्ष बसेँ, 8 वर्ष जति।
के काम गर्नु पर्थ्यो दाइ दुबईमा?
दुबईमा सेक्युरिटी।
ढ्याक्क भयो नि।
हजुर।
तपाईँको पाठीले माइक खाइदिएला है, माया लाग्दछन् है।
हजुर।
दुवै ठिक कि अब यो गाउँकै लेक खर्क जङ्गल यी लोकल बाख्रा ठिक त दाइ?
अब के गर्ने, नयाँ नयाँ प्रविधिहरू यताउति होइन, नयाँ नयाँ कुराहरू सिक्नको लागि हरेक चिज गर्नको लागि त विदेशै ठिक थियो होइन। अब पैसा कमाउनको लागि अब त्यो उमेरले अलि साथ दिएन होइन, त्यो कारणले गर्दाखेरि अब यो बाटो पनि हुन्छ। दुःख कष्ट बढी नै छ, तर यहाँबाट पनि हुन्छ हुन त।
त्यही त, नहुने चाहिँ होइन।
हजुर, नहुने होइन। अब एउटा खसीलाई अहिले चाहिँ राम्रो खसी पाल्ने हो भने अब 35-40 हजार पर्ने रहेछ त।
हो त,
अब लगभग अब एउटा खसी त्यति पार्नलाई फेरि 2 साल 2.5 साल 3 साल कुर्नुपर्छ फेरि
हो नि। अब धेरै पालेपछि एउटा मात्रै पालिन्न नि त,
पालिन्न होइन। 2 सालभित्र तपाईँको 4वटा खसी आउँछ, त्यो पहिलाको बेचिदियो अर्को हुँदै गर्छ, त्यस्तो हुँदै गर्छ त न।
अनि घरमा एउटा दुईटा पाल्नु र धेरै पाल्नुमा त्यही फाइदा हुन्छ नि त।
हजुर
ए अनि अब विदेश जान नमिल्ने भएपछि उमेरले चाहिँ बाधक बनेपछि अनि दाइले बाख्रा सुरु गर्नुभयो।
हजुर हजुर, बाख्रा सुरु गरेको
कति लगानी गर्नुभयो त दाइ? गोठै किन्नुभयो कि कसो गर्नुभयो?
यो 9.5 लाख खर्च भयो। हजुर,
गोठै हान्नुभयो हो?
गोठै हानेको।
कहाँको बाख्रा हुने यिनीहरू?
यो यहीँ हाम्रै मुनाकै हो, मुना र यो डरको वारिपारीको।
ए ठिक ठिक ठिक।
बाहिरबाट अलि ल्याउँदाखेरि यहाँ हावापानी नमिल्न सक्छ, त्यो कारणले चाहिँ यहीँकै हो। यही चाहिँ हाम्रै चाहिँ वन जङ्गलमा चर्याएको, हाम्रै चाहिँ गाउँघरको हावापानी खाएका, लेख औल मिल्याएका हुन्।
कति ल्याउनु भएको थियो, कति बढे त नि?
अब हामीले ल्याएको तपाईँको लगभग 75वटा माउ बाख्रा अनि 2वटा बोगा बेठेको लागि ल्याएको। अहिले चाहिँ लगभग 50-55वटा पाठा झरेका छन्।
यो अहिले तपाईँको काखमा छ नि, यो तपाईँको यहीँ आएपछि जन्मिया हो?
यिनी नानीहरू यहीँ आएपछि जन्मिएको।
यी चाहिँ तपाईँको पहिलो उत्पादन।
हजुर, कार्तिकका पाठाहरू हुन् यिनीहरू।
अनि अब बुवाले बाजेले गरिराख्नु भएकै काम हो के अरे होइन?
हजुर
हजुरलाई कतिको रमाइलो लागिराखेको छ त नि? अब पहिला सानसानोमा बुवाको गोठमा बाजेको गोठमा पनि जान त जानुभएको थियो होला, अब यसरी आफैले गोठ चलाउन थालेको चाहिँ यो पहिलो भयो, 4-5 महिना मात्रै भएको छ।
हजुर हजुर।
कतिको रमाइलो मान्नुभयो, कतिको सजिलो भयो, के छ?
अब काम त जे गर्दा पनि सजिलो त हुँदैन है त्यति, तर खट्न सक्नु पर्यो, धैर्य हुनु पर्यो, त्यही नै हो।
हजुर, यो गोठ चलाउँदाखेरिका गाह्रा सारा अप्ठ्याराहरू चाहिँ के के हुँदो रहेछन् त दाइ? के के भोग्नु पर्दो रहेछ हजुरले?
अब तपाईँको यहाँ अब बिहानमा अब तपाईँको यो गोठ उगाउनको लागि अब 8-10 भारी त भारी नै हुन्छ। यी घोचा पर्टा टाटाहरू पालहरू यिनी चाहिँ अब अनेक तनेक गर्दाखेरि 8-10 भारी अब भारी बोक्नुपर्छ। मान्छे नहुँदा घरमा बोकाले परिवार छैनन् भने एकदमै गाह्रो छ। कहिलेकाहीँ त हामी रातको 4 बजे उठेर पनि यिनी भारी कुरीहरू बोकेर चाहिँ ठाउँमा पुऱ्याएर पछि बाख्रा ढबाएर पनि जानुपर्छ।
तपाईँको अनि घरमा बगाले छन् कि छम्कटिलो छन् त?
झम्कटिलो छन् मेरो त।
अहिले आएर चाहिँ दाइलाई धेरै छोराछोरी जन्माउनु पर्दो रहेछ भनेर पछुतो भएछ।
हो, अब के गर्नु, पहिला सुखी परिवार गरौँ है, एउटा दुईटा भएपछि एकदम हुन्छ भन्ने कुरा भयो। अनि चाहिँ एउटा दुईटा भागाले नै अब अहिले चाहिँ काम धन्दा नगर्ने भए पढ्ने भन्ने कुरा भयो। अब घरमा त उही बुढा र बुढी, अब बुढीले नै अब घर र अब यताउति खेतीपाती गर्नुपर्ने भयो। अब यहाँ त गाह्रो छ नि छन त।
मान्छे लाउन पाइन्छ होला नि त दाइ?
मान्छे त लाउन पाइन्छ, मान्छे लाउनको लागि अब पैसा चाहियो होइन, खर्चै हो, हरेक चिजमा चाहिँ अब पैसै लगानी गर्नुपर्छ।
खर्चै खर्चै हो। त्यही त। अब यो भेडा गोठको अनि के अरे बाख्रा गोठको भारी बोक्नलाई मात्रै भनेर धेरै छोरीछोरी जन्माएर नि भएन नि त है।
भएन। हजुर हजुर।
ल ठिक छ। अनि कहाँ कहाँ लैजानुहुन्छ त तपाईँहरूको खर्क? कता कता छन्, कहाँ कहाँ पुग्छन् यी बाख्रा?
अब हाम्रो खर्क चाहिँ अहिले पहिला पहिला बाबाको पालोमा हामी चाहिँ उता ढोरपाटनतिर गइन्थ्यो होइन, गुर्जागार माथि मासधारा दलछिङे मैदान भन्ने ठाउँ थिए होइन, तिनी अब बाबुको पालोमा त्यहाँ तक गइन्थ्यो के अरे। अहिले चाहिँ हाम्रो नयाँ सुरुवात छ। अब हामीले अहिले चाहिँ सम्पूर्ण नयाँ नयाँ चाहिँ सिर्जना गर्नुपर्ने छ। अब वहाँ गएर खोर हाल्नुपर्ने छ, मान्छे बस्ने गोठ हाल्नुपर्ने छ होइन, सबै कुरा नयाँ गराउनु पर्ने छ। अब हामीले यहाँ अब अहिले सोचमा हामी चाहिँ पाठे हाल्न भन्ने ठाउँ छ यहाँ, पाथे हाल्नमा बस्ने विचार गरेका छौँ।
पाथे हाल्न भनेको यहाँबाट कति टाढा पर्छ दाइ?
यहाँबाट तपाईँको लाग्छ 6 घन्टा जति।
हो, पाथे हाल्नसम्म जाने तत्काल चाहिँ?
हजुर, जाने तत्काल। त्यहाँ अहिले बाख्रा कसैको छैनन्।
ए
पहिला पहिला बाख्रा बस्थे 400-500 बाख्रा, अहिले तिनी बाख्राहरू सबै मेट्टे। अहिले त्यहाँ खुल्ला ठाउँ छ, त्यो तरिकाले चाहिँ त्यहाँ एउटा खोर त्यहाँ हाल्ने हाम्रो सोच भइरहेछ।
भनेको तपाईँ एक्लै कि साथीहरू पनि?
साथी छ मेरो, कान्छा बाको छोरा छ, दुई भाइले हो।
ए, विदेश पनि बस्नुभयो है, अब विदेशको दुनियाँ पनि हेर्नुभयो, अब घुम्ती गोठ पनि चलाउन थाल्नुभयो।
हजुर हजुर
खासमा दाइ बजारमा बस्ने आम अरू मान्छे र तपाईँहरू यसरी घुम्ती गोठमा बस्ने गोठालोको जीवनमा के फरक हुन्छ तपाईँहरूको नि?
हजुर।
खाने, बस्ने, सुत्ने टाइम टेबल के हुन्छ, के के गर्नुपर्छ?
हाम्रो त टाइम टेबल त अब हामीले चाहिँ फुर्सद भन्ने पाइन्न है। अब तपाईँको चाहिँ अब खानापिना दाउरा ठुन्कोबाट लगाएर यस्ता घोचा पर्ताबाट लगाएर होइन, अनेक चाहिँ आफै गर्नुपर्छ, सबै व्यवस्था गर्नुपर्छ।
सबै व्यवस्था गर्नु पर्यो
अब फुर्सद त तपाईँको हामीलाई चाहिँ पाइन्न। अब खानाको टाइम टेबल भन्ने कुरा त अब त्यही हो, अब बिहान 10 बजेतिर खाने, बेलुका 7-8 बजेतिर अब सबै कामधन्दा सिद्धाएर आफै पकाएर खाने हो। खानाको टाइम टेबल त अब त्यही हो।
है, भने जस्तो त कहाँ छ र।
हजुर, भने जस्तो छैन, सोचे जस्तो छैन।
अब गाउँघरमा बजारमा टक्क बिस्तारामा मजाले होइन छानो मुनि सुत्न पाइयो।
हजुर,
गोठमा के हुन्छ सुताइको अवस्था?
गोठमा त सुताइको अवस्था त छैन। रातको चाहिँ अब 8-10 चोटि जागेर लाइट बालेर चारैतिर घुमेर अब हा हो गरेर है आवाज दिएर सुत्नुपर्छ। त्यो मस्त सुत्ने त अवस्थै छैन।
त्यसरी सुत्ने भएको भएर कतिपय पुरानो बुवाहरूले घर सुत्दाखेरि त निन्द्रै लाग्दैन मलाई त भन्नुहुन्थ्यो कि, तपाईँलाई पनि त्यस्तै हुने होला नि अब।
हजुर, अब त्यस्तै त हुने भयो नि। यिनका लागि पनि हामी जागा रहनु पर्ने भयो क्या। मस्त सुत्ने मन त हाम्रो पनि हुन्छ, तर त्यो मन हुँदा हुँदै पनि यिनका लागि भए पनि हामी जागा हुनुपर्ने।
अब यो खुल्ला आकाश पनि पालिएको चिज हो है।
हजुर
अब यति बाख्रा गाउँमा पाल्ने हो भने कति ठुलो खोर बनाउनु पर्छ।
हजुर, यहाँ त ठाउँै छैन नि गाउँमा पाल्ने त।
अब
यहाँ यिनलाई त चाहिँ काटेको घाँस खाँदैन नि यिनीहरूले। अब उनको मुखले डाला पर्ठा खाने हुन्। अब यिनलाई त घरमा पाल्ने त समस्या नै छैन, ए सम्भवै छैन नि, जङ्गलै हो।
लाने भनेको जङ्गलै हो, जङ्गलै डुलाउने हो, खर्कै पुर्याउने।
हजुर हजुर
भनेपछि अब तपाईँले पहिलो खर्क बसेर आउनुभयो, अब कहिले लाने त जङ्गलतिर, कहिले पसाल्नुहुन्छ
हजुर। अब हामी जेठमा गइन्छ।
हो?
हजुर,
जेठसम्म यहीँ बारीमै?
जेठसम्म हामी चाहिँ अब यो चैतको अन्तिमसम्म यो बारीमै हुन्छौँ। अब वैशाखमा फेरि गहुँ जौँ पाक्छ, त्यहाँ त्यो पनि बारीमै हुन्छौँ। त्यस पछाडि अब वैशाखको अन्तिमतिर चाहिँ कोदो छर्छन् होइन, त्यतिखेर हामी बाहिर निस्किन्छौँ, एक दुई चार दिन बाहिर बाँझोमा निस्किन्छौँ, वनको छेउमा। त्यस पछाडि हामी जङ्गल उमा जान्छौँ, ढोरपाटनतिर गइन्छ।
त्यसपछि जङ्गल जाने। अनि कहिले निस्किने त त्यहाँबाट, कहिले आउने फेरि?
त्यहाँबाट ट्याक्कै कार्तिकमा 6 महिना वनमै बस्नुपर्छ।
बारीमा बसिन्जेल त परिवारसँग भेट पनि हुने भयो।
हजुर,
जङ्गल पसेपछि त जङ्गलको जङ्गलै हो।
सम्पर्कविहीन।
कस्तो हुन्छ त दाइ जङ्गली जीवन?
जङ्गली जीवन त अब के गर्ने, अब बाध्यताले हो।
रमाइलो हुन्छ कि झ्याउ लाग्दो हुन्छ कि कस्तो हुन्छ त?
अब खासै भन्नुपर्दा त झ्याउै लाग्छ नि लाग्न त, तर बाध्यताले चाहिँ त्यसलाई चाहिँ झ्याउ नमानेर काम मान्न पर्यो।
काम मान्न पर्यो।
जहाँ गए पनि दुःख त गर्नै पर्छ आखिर।
पर्यो पर्यो पर्यो।
विदेशमा गएर पनि त्यत्तिकै बसेर पैसा त दिन्न कसैले, अर्काको डन तकलिफ होइन, अब हरेक चिज अब माको गाली, बहिनीको गाली होइन, हरेक चिज कुट्टा गडा भएर काम गर्नुपर्छ, बुढेसकाल लाग्छ होइन।
हो नि,
अब नयाँ युवाहरूसँग दाँजेर काम गर्नुपर्छ, आफूसँग क्षमता योग्यता हुनु पर्यो, त्यही अनुसारको सहन पर्यो।
सहनु पर्यो।
यो त खुसी नै छ। अब यिनलाई चाहिँ फुकाएर त्यति अब दुःख चाहिँ खप्न सक्न पर्यो।
पानी झरी,
पानी झरी अब त्यस्तो चाहिँ भन्न भएन, यो आफ्नो खुसीको कुरा हो,
फेरि यो त आफ्नो काम भयो नि दाइ।
आफ्नो काम निजी काम हो।
हो, तपाईँले यहाँ जति गर्नुहुन्छ तपाईँलाई नै हुने भयो नि, होइन त नि?
हजुर हजुर हजुर
अब राम्रोसँग गर्नुभयो भने तपाईँकै हुने भयो, नराम्रोसँग गर्नुभयो भने तपाईँकै जाने भयो।
हजुर हजुर,
पकाउने खाने जङ्गलमै 6 महिना बाख्रा लिने हिँड्ने।
त्यही हो होइन नि।
जङ्गल पसेपछि तपाईँहरू अब खर्क फेरि सारिराख्नुपर्छ कि एकै ठाउँमा बसे नि पुग्छ कि के हुन्छ तपाईँहरूको, के हुन्छ है?
खर्क सार्नु पर्छ नि। 6 महिनासम्म एउटै वनले त भ्याउँदैन, त्यहाँ अब 2 महिना धान्छ कि या त 1 महिना धान्छ कि, त्यसरी चाहिँ हेरेर त्यो वनको हालत, घाँस छ कि छैन, यिनीहरू बाख्राहरू अगाउँछन् कि अगाउँदैनन्, त्यो हेरेर त्यही अनुसार चाहिँ खर्क सार्नुपर्छ।
अब विदेश बस्नुभएको थियो, धेर थोरै कमाउनु पनि भएको थियो होला, गाउँमै यताउता गरेको भए पनि हाम्रो चाहिँ रसाइली दाइलाई नपुग्ने त थिएन होला पक्कै नि।
हजुर हजुर।
फेरि यो जङ्गली जीवन, जङ्गल पस्न मन लागेको किन त दाइ तपाईँलाई?
अब के गर्नु, अब विदेश जाम भने नि त्यस्तै भयो, यहाँ गाउँ गर्नु काम गर्दा नि अब ठेकदार चोरहरूले जम्मै पैसा खाइदिने भए, जहाँ गए पनि पैसा खाइदिने, जहाँ गए पनि पैसा खाइदिने,
रिस उठ्यो, रमाया पर्नुभयो दाइ,
रिस उठ्यो, लास्टै भयो। अनि ए म चाहिँ हरामहरूको काम गर्न भन्दा आफ्नै काम गर्छु भनेर म यस्तो सोच गरेको।
आफै सब हुने होइन। अब गोठालो साथी राख्नुपर्छ कि एक्लै धान्नुहुन्छ त नि?
दुईजना पार्टनर छौँ साथी, कहिलेकाहीँ आलो पालो हुन्छ,
ए ठिक छ, ल ठिक छ। एकजनालाई मात्रै त दुःख बिमार पर्दा नि गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ एकजनालाई मात्रै। हजुर हजुर,
अब दुईजना साथी भयो भने जङ्गलमा नि सजिलो भयो।
सजिलो भयो।
बाख्रा पाल्न चाहिँ सजिलो जङ्गल कि बारी त, यस्तो गाउँको छेउछाउ त
जङ्गलमै हो नि यिनी त, गाउँको घरको छेउछाउ त पाल्ने चिजै होइन यिनीहरू हो।
है?
यहाँ त पुरा गाली बोली सुन्नुपर्छ,
अनि यिनीहरूलाई अगाइन्जेल चरण पनि छैन।
छैन। यहाँ त यस्तो पाटामा डुलाएर यिनीहरू घाँसै छैन, यिनीलाई त जङ्गलै पसाल्नुपर्छ।
अनि तपाईँहरू गोठालोलाई चाहिँ सजिलो यतातिर कि जङ्गलमा त
जङ्गलै ठिक भनौँ।
है? बाख्रा अगाएपछि तपाईँहरूलाई पनि
हजुर, सन्तोष। यिनीहरूलाई हेरेर हामी चित्त बुझाउनु पऱ्यो क्या सबै चिज।
त्यही त नि। धेरै युवाहरू दाइ, तपाईँ पनि विदेश गएर आउनुभएको, धेरै युवाहरू चाहिँ अब कस्तो भन्दाखेरि छोराछोरी पढाउन है, सामान्य खर्च जो गर्न पनि विदेश जानुपर्ने बाध्यताले अब गइराखेकै छन्।
हजुर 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 हजुर,
तपाईँ पनि जानुभयो। अब कति चाहिँ तपाईँहरू जस्तै यसरी चाहिँ घुम्ती गोठ चलाएर बाख्रा पालेर भेडा पालेर भैँसी पालेर पनि बसेका छन्।
बसेका छन्।
के भन्न चाहनुहुन्छ त? तपाईँको सल्लाह सुझाव आफ्नै गाउँठाउँमा गर्ने भन्नुहुन्छ कि उमेर हुँदाखेरि एकचोटि गएर आउने विदेश भन्नुहुन्छ कि के भन्नुहुन्छ त?
मैले त अब उमेर हुँदासम्म, आफ्नो योग्यता र क्षमता हुँदासम्म अब नेपालमा बसेर रोजगार छैन होइन, विदेश गएर केही पैसा कमाएर आफ्नो भविष्य बनाउने भन्छु। तर यो घुम्ती कोष अथवा गोठ बसेर पशु पालेर खासै आम्दानी छैन होइन। आफ्नो शिक्षा अनुसार अथवा योग्यता अनुसार विदेशै गएर केही पैसा कमाउनु सुझाव सल्लाह दिन्छु मैले। उमेर हुने मान्छेलाई
तर सिप हुनु पर्यो।
सिप हुनु पर्यो, योग्यता हुनु पर्यो आफ्नो, त्यो अनुसारको उहाँ सेलेरी पाइयोस्।
लेबर काम गर्न जानुभन्दा त गोठै चलाउनु ठिक होला नि त।
गोठै चलाउनु बेस छ फेरि तपाईँको
उहाँ गएर बेल्चा हान्नुभन्दा महिनाको 30-40 हजार रुपियाँ 50,000 रुपियाँमा चित्त बुझाउनुभन्दा
भन्दा आफ्नै देशमा लगानी, त्यो विदेश जाने लगानी अहिले मामुली गल्फमा जानलाई पनि तपाईँको 4.5 लाख 5 लाख रुपियाँ खर्च हुन्छ। 4.5 लाख 5 लाख खर्च गरेर लगानी लगाएर यहीँ चाहिँ केही उद्योग व्यवसाय गरेपछि त्यहीले जित्छ।
गोठै चलाउँदा पनि भयो
गोठै चलाउँदा पनि हुन्छ। यो बाख्रा मात्रै पाल्नु भन्ने छैन, अनेक छ नि, हरेक किसिम छ।
छ नि। खेती किसानी गर्न सकियो,
तपाईँको चाहिँ तरकारी खेती गर्न सकिन्छ होइन, तपाईँको चाहिँ अब बङ्गुर फर्म खोल्न सकिन्छ, अनेक छ नि। अब माछा पालन गर्न सकिन्छ, तपाईँको च्याउ चाहिँ फलाएर चाहिँ हामीले केही गर्न सकिन्छ।
अहिले त बाटो पनि आहा।
बाटो आएछ, अब त्यो विभिन्न चाहिँ बाटाहरू छन्।
हातमा सिप छ भने चाहिँ त्यो सिपको मूल्य विदेशमा छ है।
छ। हजुर,
अब बलकै भरमा विदेश गएर कमाउँछु भन्नु चाहिँ छैन।
छैन छैन।
एकदम ठिक सुझाव हो दाइको। त्यो चाहिँ युवाहरूले मनन गर्नु पर्यो। अलिअलि विदेशमा जाने, कमाउने, लिएर आउने अनि यता लगानी गरेर केही गर्न पनि सकियो नि त।
विदेश जानुभन्दा पहिला तपाईँको चाहिँ यहाँ केही काम सिक्नु पर्यो। त्यो काम सिकेर त्यही काम अनुसार जानु पर्यो, बल्ल राम्रो दाम छ। विदेश कहिले भ्यात्तै जाम्ला भन्ने त्यो सोच गरेर गयो भने त्यहाँ जतिको ठक्कर अरू ठाउँ हुँदैन।
बेनी गए जसरी विदेश गएर भन।
भएन भएन भएन।
भएन।
गसी गएको गइ हो फेरि।
गएको पाइन्छ,
बेनीबाट त फर्किन पाइन्छ है, पोखरासम्म पुगेर फर्किन पाइन्छ।
पाइयो।
अब विदेश गएपछि त
काठमाडौँ जहाँ बुटोल भैरवा आफ्नै मान्छे छन्, लौ न उहाँ घर गएर तिमीलाई यस्तो हेलो गरेर फोन घुमाएन, यसो बाटो खोजी हालेर टिकट काटेर पठाइदिन्छन्।
इन्डियासम्म गयो भने फरक परेन है, मन लागेन भने फर्किन पाइन्छ।
इन्डियासम्म गयो नि भएन क्या, भयो क्या, फर्किनु पाइयो।
विदेश गएपछि त उनीहरूले सम्झौता अनुसार त बस्नु पर्यो। सके नि गर, नसके नि गर भाइ, गर्न आएको होस् गर।
सम्म कि गर्नु पऱ्यो कि मौनु पऱ्यो।
हो, त्यो भएको भएर विचार गरेर जानुपर्ने हुन्छ विदेश। अब चाहिँ महिनाको कति कमाउने विचार छ त नि दाइको बाख्रा पालेर?
अब खै भाइ त्यो त
कहिलेबाट कमाउनु सुरु हुन्छ? अहिले त भर्खर 4 महिना भयो।
अब 2 साल त लाग्छ तपाईँको यसलाई चाहिँ कुर्नु, कमाइने आम्दानी गर्नको लागि केही बेचबिखन गर्छु भन्ने हो भने 2 साल कुर्नु पर्यो। 2 सालबाट कमाइ हुन्छ, त्यहाँ 2 साल अगाडि छैन कमाइ।
ल ठिक छ, अर्को 2 वर्षपछि हामी आउँछौँ र रसाइली दाईसँग कुराकानी गर्दाखेरि यो 2 वर्षपछि मैले महिनाको यति कमाउन थालेँ भाइ, बाख्रा पालेर यसो यसो भयो भनेर भन्ने चाहिँ दिन आओस्, हाम्रो शुभकामना छ है।
हजुर हजुर आओस्। हजुर हजुर हजुर।
ल हामीसँग गफगाफ गरिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। अब भात पकाउने हो कि घरतिरै जाने हो त आज?
भात पकाउने हो अब सुरु। कुकुरलाई खाना बनाएको छ, अब मान्छेलाई खाना बनाउने हो, खाने हो।
अनि यहीँ हुँदा त घरै गएर बुढीले पकाएको हातको खाइ नै हुन्छ होला नि
तपाईँको यो त खोर यो छेराबाट फोरेर बाख्रा त लथालिङ लाग्छन्,
है?
गाह्रो छ नि।
ए ल ठिक छ, ठिक छ। 2-3 महिना दाइलाई रमाइलो पनि लागिरह होला।
हजुर, यहाँ एकैछिन उहाँ गएर जान र यहाँ 2-3 वटा बाख्रा निस्केर पनि अब हेर्दाखेरि खोर जस्ता तस्तै छ, कहाँबाट छिर्छ छिर्छ, त्यस्ता बाख्राहरू पनि छन् क्या यहाँ, चोर बाख्राहरू।
कहाँबाट हो नि, हो चोर बाख्राहरू। ल दाजु नमस्ते।
हजुर धन्यवाद हजुरलाई।